आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ ध्रुव सत्य च्यानलद्वारा DR Thapa पेजबाट यो फेसबुक पेजमा तपाईँ हेर्दै हुनुहुन्छ। काठमाडौँको कपनमा प्रहरीले कसरी यो लक डाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्दैछ, तपाईँहरू सामु यो ताजा भिडियो म प्रस्तुत गर्दैछु। हेर्नुहोस्, प्रहरीले मल्टिफङ्सनल एरेस्ट रेस्क्यु डिभाइसद्वारा कसरी मानिसलाई पक्रिरहेको छ। धन्यवाद कपन प्रहरीलाई। हामी सबैले यसरी लक डाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्नको लागि सहयोग गर्नुपर्छ। तपाईँ हामी पनि आफ्नै घरमा बसौँ, बाहिर ननिस्क्यौँ र यो लकडाउनलाई सफल पारौँ र कोरोना विरुद्धको जुन यो सङ्घर्ष छ त्यसमा सबैको एकबद्धता जाहेर गरौँ। भर्खरै कपनमा या प्रहरीद्वारा यसरी यो लकडाउनलाई उल्लङ्घन गर्दै सडकमा हिँड्नेहरूलाई चाहिँ प्रहरीले यो अत्याधुनिक मेसिनद्वारा एरेस्ट गरेको छ। मल्टिफङ्सनल एरेस्ट रेस्क्यु डिभाइसद्वारा यहाँ पक्राउ गरेर लिएर गएको छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु कि यसरी चाहिँ यो घर बाहिर अनावश्यक रूपमा नहिँडिदिनुको लागि अनुरोध गर्छु।
म यो भिडियो मार्फत सम्पूर्ण आम नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सरकारले जुन घोषणा गरेको यो लक डाउन छ, यो लकडाउनलाई तपाईँले अनुशासनपूर्वक धैर्य गरेर यसलाई पालना गरिदिनुहोस्। तपाईँ आफ्नै घरभित्र बस्नुहोस्। कोरोनाले विश्वलाई सङ्क्रमित बनाउँदैछ। जुन यो कोरोनाले विश्वभरिका मानव जातिको विरुद्धमा यो जैविक युद्ध छेडेको छ, त्यसका विरुद्ध हामी विश्वका सम्पूर्ण मानव समुदाय यसको विरुद्ध आक्रामक भएर लाग्नुपर्ने अवस्था आएको छ। त्यसका लागि तपाईँले गर्नुपर्ने काम, तपाईँको तर्फबाट गर्नुपर्ने काम भनेको तपाईँ आफ्नै घरमा सुरक्षित साथ रहिदिनुहोस्, धेरैभन्दा धेरै मानिसको सम्पर्कमा नआइदिनुहोस् र कोरोना आफै भाग्छ। यदि होइन भने तपाईँ सडक सडक हिँड्नुभयो, भिडभाडमा जानुभयो भने यो कोरोना सङ्क्रमण हुने अनुकूल वातावरण पाउँछ र यसले चाहिँ देशभरि का जनताहरूलाई ठुलो असर पराउन सक्ने देखिन्छ। अहिलेसम्म नेपालमा 4 जना कोरोनाको सङ्क्रमित भेटिसकेको छ। यो सङ्ख्यालाई हामीले घटाउनु बुद्धिमानी हुन्छ। यदि हामीले सडकमा निस्किँदैनौँ, हिँड्दैनौँ भने यो कोरोना चाहिँ धेरैमा सङ्क्रमित भएर यसले वृद्धि हुन पाउँदैन र हामी सबैको ज्यान जोखिममा हुन पाउँदैन। त्यसैले विश्वभरि एउटा महामारीको रूपमा आइरहेको यो डरलाग्दो कोरोना भाइरस विरुद्ध बच्नको लागि तपाईँ हामी आफ्नो स्थानबाट सजग हुनुपर्छ, सरसफाइमा विशेष ध्यान दिनुपर्दछ र सरकारले दिएको आदेश पालना गर्नुपर्दछ।
आदरणीय दर्शकवृन्द, यो भिडियोलाई बढीभन्दा बढी सेयर र लाइक गरिदिनु हुन अनुरोध गर्छु।